सानो ठुलो सबै यहाँ जम्मा गरेर आएको छौँ। यसरी यहाँ पानीमा आउँछ। हेर्नुहोस्, यही हो श्रिम्प। यो भर्खरै समातेको झिँगा यही यस्तो हुन्छ यो श्रिम्प।
ए त्यही हो, सिल्भरै हो कि होइन?
माछा पर्न सफल ज्याकफिस।
जियाको रहेछ ल।
Hello, good morning everyone. आज चाहिँ छुट्टीको दिन। Hello guys, good evening. आज चाहिँ हामी यहाँ झिँगा श्रिम्प समात्नको लागि आएको। श्रिम्प समात्ने चाहिँ आज प्रोसिड्योर चाहिँ तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। श्रिम्प समात्नको लागि चाहिँ प्रायः राति नै आउनुपर्छ है, राति नै आएर समात्ने हो। त्यो चाहिँ तपाईँहरूले चाहिँ यहाँ देख्नुहुनेछ है त। आज हामीले श्रिम्प समातेर चाहिँ यसलाई चाहिँ राख्ने, भोलि फेरि बिहान चाहिँ त्यो फ्रेस श्रिम्पलाई चाहिँ एज अ बेट फेरि युज गरेर बिहान फेरि अर्ली मर्निङ फिसिङ गर्नको लागि आउँछ हामी। यता म चाहिँ फिसिङ रड लिएर बसेको छु। दाइले चाहिँ यता, हाम्रो दाइले चाहिँ यता श्रिम्प समात्दै हुनुहुन्छ। उहाँले चाहिँ यो सानो यो नेट कोडलो भन्छ हाम्रो नेपाली उसमा, युज गरेर चाहिँ उहाँले चाहिँ झिँगा समात्नु भएको छ यसरी। यसको चाहिँ एउटा विशेष टाइम हुन्छ, यो चाहिँ अरू जतिखेर पनि आउँदैन, यो एउटा टाइममा चाहिँ आउँछ यो श्रिम्प चाहिँ। त्यो टाइम अनुसार चाहिँ आज हामी चाहिँ यहाँ समात्न आएको छौँ। ल हेर्नु, हामीले यो बाल्टीमा चाहिँ श्रिम्प जम्मा गरेर राखेका छौँ। दाइ कतिको परिरहेको छ श्रिम्प?
अहिले त परेछ के अरे, अलि ठुल्ठुलो आएन।
ए अँ, आउँछ आउँछ। श्रिम्प चाहिँ अलि ठुलो चाहिँ आएको छैन, तर जस ल देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, यसरी आउँछ श्रिम्प। हामीले नेपालीमा झिँगा भन्छौँ नि, यही हो। यहाँ चाहिँ हामीले यसलाई नै बेटमा युज गर्छौँ है, श्रिम्प झिँगा माछा। यसलाई चाहिँ फ्राई गरेर खाँदा नि हुन्छ, एकदमै स्वादिलो हुन्छ यो। तर हामीले चाहिँ यसलाई चाहिँ खानभन्दा पनि यसलाई चाहिँ फिसिङ गर्नको लागि, ठुलो माछाको लागि चाराको रूपमा युज गर्छौँ। यति समातेछ, अझै आउँछ होला, सानो ठुलो सबै हामीले चाहिँ यहाँ जम्मा गरेर आउँछ। यसरी यहाँ पानीमा आउँछ। हेर्नुहोस्, यही हो shrimp, shrimp how to catch shrimp. आज चाहिँ तपाईँहरू चाहिँ लाइभ हेर्नुहोस्। यसको लागि चाहिँ स्पेसल्ली हामीले चाहिँ टाइम हुन्छ, यो टाइममा आउनुपर्छ, जतिखेर पनि आउँदैन यो। यो एभ्री नाइट भनौँ न, हरेक रात चाहिँ यहाँ यसरी आउँदैन। यसको चाहिँ एउटा टाइमिङ हुन्छ, टाइममा आउनुपर्छ। त्यो टाइमिङको बारेमा पनि म तपाईँहरूलाई बताउन गइरहेको छु। Okay, let's catch first some shrimp, then we will go for fishing. Alright guys, अहिलेसम्म जम्मा भएको। आज हाम्रो झिँगा यानि श्रिम्प समात्ने क्रम चाहिँ जारी छ। ल माछा पऱ्यो दाइ, माछा पऱ्यो, माछा पऱ्यो, माछा पऱ्यो, माछा पऱ्यो जस्तो छ। कत्रो पऱ्यो है, ठुलो त, ओहो ठुलो पऱ्यो रहेछ यार। यो दाइ एकछिन यो होल्ड गर्दा सधैँ राम्रो छ है। यता है,
खोइ के केही देखाएन त,
यता यता के ए ओहो
केही देखिएन कि।
ए
ए त्यही हो, सिल्भरै हो कि होइन?
माछा पर्न सफल, ज्याकफिस,
जियाको रहेछ ल।
ज्याकफिस पर्न सफल। ओहो कस्तो खालको ज्याक हो यार यो,
ए फुस्केला फेरि।
होइन रगत रगत भयो क्या। ल है, माछा पर्न सफल भएको छ। ल हेर्नुहोस्, नाइट फिसिङ चाहिँ आजको त्यसलाई क्लोज गरिदिन्छु। भर्खर एउटा चाहिँ माछा हामीले समात्यौँ, फेरि अर्कोको लागि ट्राई गर्दैछौँ। यहाँ यो झिँगा चाहिँ हामीले यहाँ भर्खरै पानीमा नै समातेर चाहिँ लाइभ झिँगा चाहिँ युज गर्दैछौँ। यसो लाइभ श्रिम्प। ओके हेरौँ योपालि के हुन्छ है, लाइभ श्रिम्प। Alright, okay, live.
लाइभ श्रिम्पको चाहिँ हामीले बेट हालेको आज। जे होस् झिँगा चाहिँ दह्रै आइरहेछ आज। झिँगा अनि यो सार्डिन भन्ने हुन्छ एउटा, त्यो व्हाइट कलरको सिल्भर कलरको माछा टन्ने आएको। हामीलाई चाहिँ चाहिएको झिँगा हो। झिँगा चाहिँ हामीले मजाले समातिएछ। यो झिँगा चाहिँ भोलि बिहान फेरि हामी फिसिङ गर्न जाँदाखेरि चाहिँ यसलाई बेटको लागि हामीले प्रयोग गर्ने हो। यो झिँगालाई बरु त्यो उसमा खुवाइदियो हुन्थ्यो कि है, त्यो डब्बामा के पानीभित्र भयो भने अलिक लङ टाइम चाहिँ यसको लाइफ भयो हुन्छ। मऱ्यो भने त फेरि हामीलाई फेरि भोलि काम हुँदैन नि त, हामीलाई लाइफ चाहिएको हो। आज राति हामीले झिँगा समातेर एउटा चाहिँ ठुलो माछा पऱ्यो फेरि। ल माछा पर्न सक्छ। तपाईँहरूलाई लाइभ देखाइरहेको छु झिँगा हालेर ल्याएको। ल हेर्नुहोस् लाइभ कस्तो मजाको माछा, यसलाई भन्छ सिल्भर फिस। ओके, यो लाइभ स्ट्रिममा चाहिँ अलिकति इफेक्टिभ हुन्छ, माछाहरूले छिटो डिटेक्ट गर्छ चाहिँ आफ्नो बेट, छिटो हुक हुने चाहिँ सम्भावना हुन्छ। चाहिँ हाम्रो माछा हाल्ने झोला हो। चाहिँ हाम्रो झोला सिल्भर फिस पक्राउनु भएको छ। झोलाभित्र हाल्नु पऱ्यो। आजको अहिलेसम्म तिनवटा भयो, राम्रो राम्रो परेको मजाको। ओके, बन्द गरेर राख्नुपर्छ, फेरि भाग्छ। भाग्यो भने त फेरि हामी हेरेको फेरि एउटा चाहिँ झिँगा दिए त त्यहाँ हालौँ। यसलाई चाहिँ हामीले फेरि पानीमा झुन्डाएर राख्छौँ ताकि यसको चाहिँ अलिकति लाइफ चाहिँ अलिकति लङ होस् भनेर डब्बामा हाल्यो अनि पानीमा झुन्डाइदियो। सबै सानो सानो धेरै रहेछ यार है,
ठुलो आएन कि
अलिक मजाको हुनु पऱ्यो। अलिक ठुलो ठुलो पनि छ तर साह्रै ठुलो, मिडियम साइजको चाहिएको हामीलाई, यतिको भए हुन्छ। यसरी पुच्छरबाट यसरी उनेर फेरि घुमाइदिँदैछु। अब यसलाई चाहिँ यसरी go. Let's see this time. I hope I'm gonna catch some big fish. Bye bye bye. के पर्यो? माछा परेछ तर फुस्केर गएछ। फुस्क्यो यार योपालि त, के खाएर गएछ। तर उस हालेको थियो मैले यहाँ चाहिँ यो ड्र्याग चाहिँ लुज गरेको हुनाले फुस्केर गयो क्या। त्यहाँ छ बेड, एउटा बेड चाहिँ ल हेर्नुहोस्, हामी फ्रेस फ्रेस झिँगा यसरी समातेर हाल्ने हो। गङ्गटो पो रहेछ त यार,
आएको एउटा आएको लाग्दैन अरू कि क्या।
यस्तो भुसन रहेछ, गङ्गटो पऱ्यो रहेछ। ल फेरि हेर्दा त्यहाँ यसो रहेछ भने अलिकति ल त्यो एउटा सानो फेला पारेको बेड तपाईँ यसलाई ट्राई गरौँ है त। कहिले कहिले छोटा प्याकेटबाट धमाल हुन्छ कि भर्खरै एउटा हुक भएको थियो तर फुस्केर गयो। झिँगा चाहिँ अहिले देख्न सक्नुहुन्छ, यो भर्खरको यो जम्प गरेको यो सार्डिन पनि टन्नै आइरहेछ। यसमा चाहिँ सार्डिन टन्नै आएको छ, झिँगा पनि आइरहेछ तर अलिकति झिँगा अहिले चाहिँ अलिकति कम आएको छ।
यस्तै जम्प गरेर जाने यही श्रिम्प। अनि आजको हामीले श्रिम्पको भिडियो बनाएको छौँ। भोलि बिहान फेरि यही श्रिम्पलाई फेरि एज अ बेट युज गरेर जब हामी फिसिङ गर्न जान्छौँ त्यसको भिडियो पनि तपाईँहरूलाई देखाउँछौँ। श्रिम्प चाहिँ आइरहेछ होइन त,
आशा त्यति राम्रो आएन,
त्यति राम्रो आएन है लास्ट विकमा भन्दा चाहिँ अहिले अलि कमै आएको छ।
सानो सानो आयो, ठुलो आयो।
जे होस् हामीले चाहिँ त्यहाँनिर एउटा डब्बामा हालेर त्यो डब्बाभित्र चाहिँ श्रिम्प हामीले हालेर पानीमा राखेको थियो, फेरि बाहिर राख्यो भने मर्छ भनेर पानीमा हालेर राखेको छ। भोलि म हामी उज्यालोमा तपाईँलाई देखाउँछु। यो भर्खरै समातेको फ्रेस श्रिम्प हो, यो भर्खरै समातेको हेर्नुहोस्। यो श्रिम्पलाई चाहिँ भर्खरै मैले फेरि अब यहाँ हुकमा हालेर अब यसलाई ट्राई गर्दैछु। लाइभ श्रिम्पलाई चाहिँ बेटको रूपमा अब माछा पर्छ कि पर्दैन ट्राई गरौँ है त। हेरौँ कतिको लक छ आज। सानो सानो माछाहरू टन्नै छ। दाइले चाहिँ यो नेटमा झिँगाहरू समातिराख्नु भएको छ। त्यो कुणलो भन्छ नि हाम्रो नेपाली भाषामा, त्यो कुणलो युज गर्ने हो। झिँगा ट्याक्का ट्याक्का जम्मा गर्ने त्यसमा, अनि यो बाल्टीमा ट्याक्क राख्ने, त्यो त्यसरी आउँछ। सँगसँगै उफ्रेर गयो यार। यो भर्खरै समातेको झिँगा यी यस्तो हुन्छ यो श्रिम्प, लाइभ श्रिम्प। अब यसलाई चाहिँ फेरि यो काँडामा उनेर यसलाई चाहिँ ट्राई गर्ने हो। यसरी के यसरी पुच्छरबाट ट्याक्क मिलाएर यसलाई घुमाउनुपर्छ ठ्याक्क लगाएर यसरी। अब यसलाई चाहिँ अब पानीमा छोडिदिएपछि माछाले यसलाई क्याप्प पार्छ। Okay go. Live श्रिम्पको चाहिँ अलग्गै मजा हुन्छ। लाइभ श्रिम्प हालेर फिसिङ गर्नुको मजै अर्को हुन्छ। लाइभ श्रिम्प समात्दै फिसिङ गर्दै यसको आनन्दै अर्को हुन्छ। लाइभ बेट गर्दाखेरि चाहिँ अलिकति एक्सन धेरै हुन्छ। माछा चाहिँ टन्नै छ जे होस्, हेर्नुहोस् सानो सानो माछाहरू टन्नै छ पानीमा। सार्डिन हो यो सबै, सार्डिन फिस भन्छ। हामीले चाहिँ यसलाई टार्गेट गरिरहेको छैनौँ अहिले चाहिँ, अलि योभन्दा ठुलै माछा चाहिँ टार्गेट हो हाम्रो। अब केही बेर बसेर चाहिँ हामी लाग्छौँ। भोलिको लागि बेट चाहिँ अलमोस्ट हामीलाई इनफ नै भइसकेको छ। श्रिम्प चाहिँ हामीले अलरेडी जम्मा गरिसकेछौँ। यता यता यहाँ यहाँ आयो, उता गयो, उता टाढा गयो। त्यो समात्ने अनि यहाँ बाल्टीमा हाल्ने। ल हेर्नुहोस् हामीले समातेको झिँगा यो चाहिँ भाग्छ भनेर फेरि एउटा जालीले हामी छोपेको श्रिम्प। यसलाई चाहिँ भोलि हामीले अर्ली मर्निङ फेरि लाइभ बेटको रूपमा युज गरेर माछा मार्ने हो। त्यसको पनि भिडियो भोलि म चाहिँ तपाईँहरूलाई रेकर्ड गरेर देखाउँदैछु। Okay, hello, good morning everyone. हिजो राति समाएको श्रिम्प लिएर चाहिँ आज हामी चाहिँ फिसिङ गर्नको लागि आएको छौँ। आज बिहानको 7 बज्यो भर्खरै यहाँ। आजको हाम्रो लोकेसन चाहिँ अलिक फरक ठाउँ छ। यो पुलो जस्तो छ, चाहिँ सानो नदी जस्तो बनाएर छ यहाँनिर खनेर, अनि यहाँ यो पुलको मुनि चाहिँ माछाहरू छ कि भनेर चाहिँ हामीले यहाँ नयाँ ठाउँमा ट्राई गर्दैछौँ। यसरी गरौँ। आज चाहिँ छुट्टीको दिन, आज चाहिँ हल्का चाहिँ फिसिङ गरेर इन्जोय गरौँ भन्ने आजको प्लान छ। हेरौँ कतिको माछा पर्छ। ल आजको सेटअप चाहिँ हाम्रो रेडी भयो। अब हामी फिसिङ गर्न चाहिँ सुरु गर्छौँ। त्यो माछा परिहाल्यो भने उस गर्ने हाल्ने त्यो झोला पनि निकाल्नु पऱ्यो यार।
त्यो बाल्टीमा हाल्यो नि हुन्छ।
ठुलो बाल्टी छ है। हो, let's go. Our first catch of the day. First क्याचमै आयो, तर सानो आएको छ। यसलाई चाहिँ हामीले यस्तो सानो चाहिँ रिलिज गर्छौँ। सानो छ तर यसलाई हामीले छोडिदिन्छौँ। माथि भरि गयो, ठुलो नै आउँछ अहिले। माछा परेको छ। यस, यसलाई भन्छ असली माछा। दामी माछा परेछ, स्न्यापर। आजको हाम्रो फर्स्ट क्याच स्न्यापर। ओहो, यो त गुना हो गयो यार। यत्रो भ्याच चाहिँ उठाइदियो त। तैँले फेरि ऊ त्यहाँ ट्राई गरे हुन्थ्यो, ऊ त्यो घुम्तीमा त्यता पनि खेलिरहेको छ नि कि। ओके गाइस,
आयो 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 आयो।
आयो आयो। ओ राम्रो आयो है।
राम्रै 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 राम्रै।
ओहो, भेरी गुड भेरी गुड। यता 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 दाईको नि भर्खरै पर्न सफल, एकदम मजाको। हेर्नुहोस् भर्खरै है यहाँ पनि यो white snapper back to back दुईवटा परेको छ। ल आउँछ। यस, आज चाहिँ राम्रै होला जस्तो छ, बिस्तारै माथि ठोकिन्छ।
बाल्टीमा राखेर है,
म ल्याउँछु।
बाल्टीमा हाल्नु।
आजको दाइको पनि एउटा पऱ्यो, मेरो पनि एउटा पऱ्यो। एकदम दामी white snapper. Very good. बाल्टीमा राखेको उछिलिरहेको छ।
झोला निकाल्नु, झोला निकालेर राखिदियो।
अहिले एकछिन यसले राख्छु कि। Okay, let's try another one. फेरि पर्न सफल, third catch of the day. फेरि यही ग्रे स्न्यापर परेको छ।
फेरि फुच्चेले हान्ने।
फुत्कियो रे,
फुच्चे
फुच्चेलाई त छोडिदियो हुन्छ है।
फेरि फुच्चेले गाडी।
ठुलो, ओहो यार। यस, अहिलेसम्म तिनवटा समातियो, हेरौँ कति समातिन्छ। यहाँ चाहिँ एकदमै होचो छ यो पुल, यहाँ चाहिँ सिधा हुन सकिन्न, यस्तै कोप्रो परेर चाहिँ निहुरिएर फिसिङ गर्नुपर्ने अवस्था छ। यहाँको स्न्यापर धेरै भइसक्यो जनसङ्ख्या, यसलाई घटाउनुपर्छ आज, होइन त? दाइले पनि दामी समातेको त यहाँ। लोकेसन चाहिँ एकदम सिक्रेट लोकेसन हो, यहाँ मान्छेहरूलाई थाहा छैन। ठुलो आयो, यस, ठुलो पर सफल। आउँछ आउँछ, त्यसलाई तल भुइँमै छोडिदिएको नजन्ना आउँछ बिस्तारै आयो। भेरी गुड, भेरी गुड, ठिक छ त्यो त।
ठिकै छ।
फेरि फोर्थ क्याच, एकदम मजाको
काट्यो काट्यो होला।
ग्रे स्न्यापर। यसलाई व्हाइट स्न्यापर पनि भन्छ, ग्रे पनि भन्छ, म्याङ्ग्रोभ स्न्यापर पनि भन्छ यसलाई।
यतिको ठिकै छ है, यतिको ठिक छ है।
ठिक छ, ठिक छ। ओए हेर्नुहोस्, दामी छ माछा।
फेरि ठिकै हुन्छ।
यो त अलिक सानो रहेछ यार, तर फेरि भित्रैसम्म पुऱ्याएको छ कि। यता अर्को पऱ्यो, यो चाहिँ अलिकति सानो छ तर बट्टी सुके। फिसिङ गर्न आएको लोकेसन हो यो। एक्चुअलमा चाहिँ त्यो पुल मुनि थियो हामी, अहिले चाहिँ यता बाहिर पनि यसो हेर्दै हिँडेको, कतै माछाहरूको चाहिँ एक्टिभिटी छ कि भनेर।
यो नहर जस्तो छ यो बोटहरू हिँड्ने बाटो। आज हामी यही पुल मुनि हो फिसिङ गर्दैछौँ। अहिलेसम्म राम्रै परिरहेछ। हेरौँ अझै कति पर्छ। घाम लाएर अलिकति गर्मी गर्मी होला जस्तो भइरहेछ अलि। यसको मुनि स्न्यापर ज्याक फिसहरू चाहिँ यहाँ खेल्छ। के भइरहेछ प्रगति? अहिले छैन? आउँछ आउँछ। अहिलेसम्मको क्याच चाहिँ यहाँ बाल्टीमा छ। अहिलेसम्म समातेको चाहिँ क्याच हेर्नुहोस्, मजा मजाको छ। अब फेरि सुरु गर्नु पर्यो। आज परेको माछालाई चाहिँ साफ गर्ने काम हुँदैछ यहाँ। यसलाई लएर चाहिँ टट्ट फ्राई गरेर खाने हो। कति जति पऱ्यो त माछा? यसो
सातवटा।
7वटा पऱ्यो। यता देखाइदियो त बाल्टी यसो। ए राम्रो पऱ्यो, राम्रो पऱ्यो। यसलाई चाहिँ
राम्रो बसेको छ, मिठो माछा।
पुल मुनि छ, शीतल सजिलो स्याहारेर। फुच्चीहरूले चाहिँ लास्टै डिस्टर्ब गरिरहेको छ। अघि समातेको माछालाई चाहिँ अब यहाँ फ्राई गर्ने काम हुँदैछ। ओहो, खतरा तरिकाले चाहिँ फ्राई हुँदैछ एकदम। के के हालेको छ? नुन र बेसार।
नुन बेसार त्यही अरू त
यहाँ चाहिँ टाउको रहेछ, हेड। यसलाई चाहिँ अब कागती छ त्यहाँ, त्यो अर्को माथिको त्यो पेपर ब्यागमा छ।
कागती कागती नहाल्छ कि कागती हाल्नु है।
पेपर ब्यागमा। अब यसलाई फ्राई गरिसकेपछि टक्क लगाएर चाहिँ झोल बनाउने हो। आज माछाको झोलसँग भात खाने, फ्रेस फ्रेस समातेर ल्याएको माछासँग चाहिँ यसको झोलसँग आज खाना खाने प्लान छ।